साँच्चीकै सही ठाउँमा सही गोली हान्नुपर्छ जस्तो मलाई लाग्यो क्या। बालेनले झन् नि नबोलेर पनि आम नेपालीहरूको मन जितेर बसेको छ होइन। म कहिले खस्किएन नि त, खस्कियो त। यत्रो यत्रो पिलर तपाईँको नेपाली कङ्ग्रेस, नेकपा एमाले होइन, यिनीहरूलाई लडाएर तपाईँको स्वतन्त्र पार्टी आउनु भनेको त not a joke हो क्या। कस्तो खालको के ल्याउँछ भन्ने कुरा यस्तो सस्पेन्स फिल्म बनाइराखेको छ होइन। त्यो फिल्म कस्तो हुन्छ त्यो नै अझै हामी पर्दामा आएपछि मात्रै देख्छौँ त्यो कुराहरू होइन। मै हुँ राजा, मै हुँ हिटलर, मै सबै सर्वश्रेष्ठ मै हुँ, मभन्दा अर्को कोही जन्मेकै रहन्छ भन्दाखेरि देखाइदिएन म त हो नि। यसरी चाहिँ नभनिदिए भए हुन्थ्यो दाइ, हामीलाई अलिकति चित्त नै दुख्यो भन्ने हुन्छ क्या।
होइन, अब बालेजीलाई काम गर्न सहज हुने हो त महानगरपालिकामा?
यसो त्यहाँ 10 लाख 20 लाख रुपियाँ खाने यताउता गरिदिने कुरा भएको भए त्यो मान्छेले फेरि कसरी बोल्न सक्थ्यो मिडियामा? सक्दैन थियो नि त, गाह्रो हुन्छ नि त।
होइन, तपाईँलाई आरोप त लाग्यो त, विपक्षीहरूले आरोप लाए तपाईँ,
अब कहाँ कहाँ खाएको रहेछ, के के खाएको रहेछ, कति पैसा खाएको रहेछ, म दस्तावेजसहित उसले कि मलाई लगेर हाल्नु पर्यो प्रुफसहित, नभए फेरि उसलाई लगेर म थन्क्याइदिन्छु। तर हो म अब म छातीमा हात राखेर म भन्दैछु, यता सुन्नुहोस्, छातीमा हात राखेर म भन्दैछु होइन।
त्यसो भने भोट किन आएन तपाईँहरूको? ठ्याक्कै छातीमा हात राखेर भन्नुहोस् आज, त्यो चाहिँ नि होइन।
You are watching Nepal Star Online TV, मनोरञ्जनको साथी।
अजय सर, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्ते, एकदम ठिकठाक छु।
आराम हुनुहुन्छ? होइन, मुहारमा अलिकति खुसी हराए जस्तो छ नि तपाईँ।
होइन, अब यो हराएको मान्छे आज भेट्दा चाहिँ अलिक एकदम बेसरी खुसी भएको छु म क्या। यो बेपत्तै भयो, एक महिना जति चुनाव लाग्यो क्यारे होइन, साथीहरू सब बेपत्ता भयो, अब फेरि सँगालेर हामी ठाउँमा आइसकेका छौँ।
हजुर,
अब
होइन, काङ्ग्रेस एमाले पत्ता साफ भने अहिले स्वतन्त्रहरूको पत्ता साफ भयो त यहाँ त।
यस्तो छ, अब यसलाई यसरी भन्नु हुँदैन होइन, किनभने अब तपाईँले चाहिँ बालेनको धेरै भिडियो खिचिरहनु भएको छ होइन, काठमाडौँ महानगरपालिकाको हकमा होइन।
हो,
अब हामीले यस्तो बोल्यो भने फेरि अरू जनताहरू निराश हुन्छ होइन।
होइन, के हो त अजय श्रेष्ठले अँगालेका दुईजना उम्मेदवारहरू नै चाहिँ यति बेला पराजित हुनुभयो, के हो त्यहाँ, के हो ठ्याक्कै भन्नुहोस् त तपाईँले।
होइन, एउटा कुरा के सोच्नुहोस् भने नि, माओवादीको द्वन्द्वकालमा पनि 10 वर्ष जनयुद्ध गरेर सत्रौँ हजारको मान्छे बलिदानपछि बल्ल उहाँहरू माओवादी हुनुभयो हो क्या, सत्तामा आउनु भएको थियो नि। त्यसले गर्दाखेरि छ नि, हामी जस्तो एउटा अजय श्रेष्ठ भन्ने मान्छेले आज यो त्यत्रो यो 34 वर्षसम्म यो गजडिएको यो जगडिएको छ नि, त्यो चिजलाई चिर्न त धेरै गाह्रो पर्छ होइन। तर हिम्मत त पटक्कै हार छँदै छैन।
हजुर,
जस्तो यो चुनावले मैले तपाईँहरूलाई भने म त एकदम स्वतन्त्र निट एन्ड क्लिन क्लियर आएको, कुनै पार्टीबाट नआएको मान्छे होइन, तैपनि यो चुनावमा त हिँड्यो नि त, एक महिना त मजाले हिँड्यो क्या।
होइन, किन हार्नुभयो तपाईँहरू ठ्याक्कै भन्नुहोस्। तपाईँले भन्नुभएको थियो हामी पत्ता साफ गराउँछौँ, यिनीहरूको थाङ्नामा सुताइदिन्छौँ यिनीहरूलाई भन्नुभएको थियो।
यो हेर्नुहोस्, त्यहाँ 2 भोट पाउने मान्छेले पनि पत्ता साफै गराउँछ है भनेर जाने हो क्या, कुरा बुझ्नुभयो नि।
हो,
त्यो त रिजल्ट भनेको त तपाईँको भोट आइसकेपछि मात्रै भन्ने हो नि त होइन। तैपनि हामीले त्यस्तो ग्यारेन्टीका साथ होइन 100% जित्छ, पत्ता साफै हुन्छ, यो कहिले पनि भन्दैनौँ।
होइन, त्यहाँ अहिले ठाडो पुछार लाएर भाग्नुपर्ने अवस्था आयो किर्तिपुरबाट।
हामी किन भाग्ने? तपाईँलाई एउटा कुरा भनिदिउँ, आज मैले उठाएको उम्मेदवार जुन मैले सपोर्ट गरेको उम्मेदवारले 1314 भोट आएको छ क्या होइन, एक्ज्याक्ट 1413 हो कि 1314 है, त्यति भोट आउनु भनेको 1300, एउटा बसमा 40जना जम्मा पेसेन्जर अट्छ क्या।
हो हो हो,
मान्नुहोस् अब कति, कमसेकम तपाईँको 40 10 त 12-15वटा बसभरि आएको मान्छेले भोट हालेको भनेको के हो त? त्यो निट एन्ड क्लिन, एकदम निष्पक्ष स्वच्छ स्वचालित मान्छेले चाहिँ हामीले तान्यौँ त्यो मान्छेहरूलाई। भनेपछि हामीसँग त एजेन्डा छैन, सङ्गठन छैन, हामी पुरानो पार्टी होइन। त्यो बाकस चिन्ह थियो हामीले रोजेको, त्यो बाकस चिन्ह थियो, यतापट्टि हात मिलाएको चिन्ह देवेन्द्र कुमार श्रेष्ठ थियो क्या। हामीले 7 दिन 10 दिनभित्र चिन्ह आएको भित्रमा त्यो चिन्ह चिनाउनु पर्ने थियो, त्यो उम्मेदवारलाई चिनाउनु पर्ने थियो, घर घरमा जानुपर्ने थियो।
होइन, त्यो मिलाउने हातमा चाहिँ काँडै काँडा थियो कि क्या हो?
नो, मिलाउने हातमा एकदमै ठिकठाक थियो त
अनि होइन, धेरै बिजायो जस्तो, काँडाले घोच्यो जस्तो छ क्या, त्यही भएर भोट आएन।
होइन। यो चाहिँ उल फट्याङवाला तपाईँको सोधाइ भयो होइन, तर तपाईँ सिरियसली जानुहुन्छ भन्ने चाहिँ छ नि, के हो भनेदेखि त्यहाँ धेरैवटा कजहरू हुन्छ क्या।
हो
तपाईँको एक नम्बरमा त यहाँ कस्तो भयो भने नि, यो एक किसिमको आएको एउटा चाहिँ पर्व जस्तो लियो होइन, मतलब स्वतन्त्र पार्टीहरू म्याक्सिमम् उठ्यो, स्वतन्त्र टिमहरू होइन।
हो
अनि त्यसपछि यो उपनिर्वाचन भनेर भन्यौँ। अनि 2.5 वर्षदेखि म तपाईँकोमा इन्टरभ्यू 1 वर्षदेखि ननस्टप दिएको त्यही बेलामा ठ्याक्कै यो अपर्च्युनिटी आयो। अब यसलाई कसरी तयार गर्ने भनेर हाम्रो पूर्व तयारीहरू त धेरै थिएन होइन।
हो हो,
त्यसले गर्दाखेरि अब यहाँ चाहिँ साँच्चीकै किर्तिपुरमा पनि अब पूर्व तयारीका साथ उहाँलाई ट्याक्कै बनाएर राखेको भए त्यो अनुसारको सेटअप हुन्थ्यो होला होइन। अब यहाँ तयारी भइसकेपछि पहिला त उहाँलाई बुझ्नु पऱ्यो। मैले सबै कुरा बुझ्दाखेरि मलाई अर्को 10 दिन लाग्यो होइन। सबै गरिसकेपछि उहाँ आउनुभयो, उहाँ आएपछि अब चुनाव नजिक आइसक्यो, 15 दिन जति मात्रै बाँकी छ। अब त्यो बेलामा चाहिँ कवि कुमारलाई मेन कुरा त्यहाँ चिनाउनु पऱ्यो, हाइलाइट गराउनु पऱ्यो। भोट भन्ने कुरा त तपाईँ मान्नुहोस् न, तपाईँ नेकपा एमाले नै भए, अर्थात् म नेकपा एमाले नै होस्, तपाईँ काङ्ग्रेस नै होस् भए तापनि हामीले छ नि त्यो मत परिवर्तन गराउनु धेरै गाह्रो छ क्या। किनभने रगतमा छ नि त त्यो त 34 वर्षको हिस्ट्री छैन। त्यो मान्छेले त्यो बाकसमा चाहिँ भोट परिवर्तन गराउनुको लागि उसले धेरै कुराहरू सोच्नुपर्छ क्या। एकजना व्यक्तिले मेरो एक मत पनि क्या भनेपछि आज त्यो 1300 जना मान्छेले कसरी मत परिवर्तन गर्यो होला? अब भन्नुहोस् न, धेरै टाइम लाग्ने रहेछ त। यो त सानो जम्मा लगभग एक महिनाको अभियानले यो 1300 मत हामीसँग आइसकेको भनेपछि अब तपाईँले छ नि यो 84सम्मलाई यही सेटअप गरेर ठ्याक्क मान्छे खाका सहितको तयार हो भने त साँच्चीकै गर्नु के नसकिने रहेछ त, हुने रहेछ भन्ने म चाहिँ यो हिम्मत हारेको छैन हेर्नु होइन। मलाई त
होइन, त्यसो भने तपाईँले हारेर जित्नुभयो कि जितेर हार्नुभयो, ठ्याक्कै भन्नुहोस् त, दुईमा एक।
होइन, जितेर हार्ने र हारेर जित्ने भन्दा पनि जस्तो हामीले जुन खालको त्यो आकलन गरेर हामी गएको थियौँ नि चुनावमा होइन, त्यसको चाहिँ रिजल्ट आउँदाखेरि चाहिँ त्यो रिजल्टले चाहिँ हामीलाई जितको जस्तो महसुस बनाइदियो। नगरे नहुने चाहिँ केही पनि रहेनछ भन्ने चाहिँ मलाई लाग्यो।
होइन, भर्खर मात्र समाचार आएको छ, काठमाडौँको मेयर बालेन्द्र शाहले रवि लामिछानेको पहिलो वडा अध्यक्ष होइन रोजिना श्रेष्ठज्यूलाई शपथ ग्रहण गराइसक्नु भएको छ।
हजुर हजुर अँ अँ ए अँ एकदम एकदम विषय एकदमै खुसीको कुरा हो। किनभने अब उहाँहरू पनि एउटा चाहिँ नयाँ पार्टी भएर इस्ट्याब्लिस भएको होइन, र साँच्चीकै देशमा चाहिँ आज अलि आशा गरेको पार्टी नै उहाँहरू हो। तर अलिकति कन्ट्रोभर्सीले अलिकति जुन सभापतिज्यूको हिसाबले गर्दाखेरि अलिकति बिचरा घर सम्हाल्न अलिकति गाह्रो भएको छ होइन, के गर्ने कसो गर्ने। त्यो बावजुद पनि तपाईँको काठमाडौँमा मान्छे कसरी चेन्ज भएको हो होइन, र भनेपछि एउटा नयाँ शक्तिलाई दियो नि त। यत्रो यत्रो पिलर तपाईँको नेपाली कङ्ग्रेस, नेकपा एमाले होइन, यिनीहरूलाई लडाएर तपाईँको स्वतन्त्र पार्टी आउनु भनेको त not a joke हो क्या। त्यत्रो परिवर्तन चाहिँ गयो, तर परिवर्तन त साँच्चीकै राजधानीबाटै हो, कोर टिम कोर एरियाबाटै हो परिवर्तन चाहेको। किनभने गाउँमा यो चिज गइसकेपछि मात्रै यहाँ बुझेर अनि गाउँमा चेन्ज हुने हो क्या, गाउँबाट चेन्ज भएर आउनेवाला त छँदै छैन यहाँ, यहीँबाट चेन्ज
होइन, काङ्ग्रेस एमालेको गढमा होइन उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्रीको चाहिँ नि गढमा उहाँले भोट हालेको चाहिँ ब्यालेटमा खेरो गएर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डा गाडेको छ बालेनको सहरमा, इलाकामा।
हो हो होइन, मलाई त एकदम खुसी लागेको छ होइन, किनभने अब हामी त बालेन समर्थक हौँ होइन, किनभने अहिलेसम्म आजसम्म भोलिसम्म पर्सिसम्म 84सम्म हामी यत्तिकै हो होइन।
यसलाई कसरी लिनुभएको छ ठ्याक्कै भन्नुहोस्।
किनभने अब खड्किन्छ नि त, मतलब चाहिँ साँच्चीकै किर्तिपुरमा पनि बालेनले चाहिँ बोलिदिएको भएदेखि छ नि स्वतन्त्र टाइपको मान्छेले आज बालेनले जस्तै काम गर्छु भनेर जब मान्छेहरू त्यहाँ लागेर चाहिँ धेरै स्वतन्त्रहरू उठेको थियो होइन, उनीहरूलाई प्लस पोइन्ट। तर एउटा कुरा चाहिँ के लाग्यो अहिले चाहिँ भने होइन, साँच्चीकै सही ठाउँमा सही गोली हान्नुपर्छ जस्तो मलाई लाग्यो क्या। बालेनले छ नि नबोलेर पनि आम नेपालीहरूको मन जितेर बसेको छ होइन। म कहिले खस्किएन नि त, खस्कियो त डे वानदेखि तपाईँको चाहिँ किर्तिपुरमा लागेँ, महिनौदेखि लागेँ होइन, तैपनि म बालेनकै गीत गाएरै हिँडेको छु नि त। बालेनको कुनै ढड्डा चोरेर ल्याएको होइन, बालेनको पार्टी चोरेर आएको होइन, खालि बालेनबाट इन्सपायर भएर बालेनले जस्तै काम गरेर देखाउँछु है म किर्तिपुरमा, यही हो त नि नारा होइन। तैपनि मेरो लागि बालेनले आएर दुई शब्द बोलिदिन्छ कि बा बालेनले चाहिँ दुइटा स्ट्याटस लेखिदिन्छ कि भन्ने आश त मान्छेलाई हुन्थ्यो नि त। कहिलेकाहीँ चाहिँ त्यो स्ट्याटसले के त हामीले त तातो खोज्छौँ नि त, तर खोज्दाखेरि बालेनकै क्यारियरमा धक्का पर्थ्यो कि बा होइन। जसरी तपाईँको चाहिँ धरानबाट मेयर हर्का सम्पाङज्यू आउनुभयो होइन, र उहाँ डे वानदेखि लाग्नु भएको तपाईँहरूलाई पनि थाहा छ होइन, र काठमाडौँमा 16मा पनि उहाँहरू लाग्नुभयो होइन। भनेको अर्थ के हो भने अहिले चाहिँ कति कुराहरू तपाईँको चाहिँ नबोलेर पनि जितिराखेका छ, नबोलेर पनि जनताको मन जितिराखेको जस्तो चाहिँ फेरि बालेनै लाग्ने क्या अहिले आएर।
होइन, बालेनै बाटो हो कि क्या हो त्यसो भने?
खोइ के मलाई त अहिले आएर त्यस्तै लाग्छ क्या, कस्तो के एउटा कुन ब्रह्माण्डको मान्छे हो, कहाँबाट कसरी हो, कस्तो खालको के ल्याउँछ भन्ने कुरा यस्तो सस्पेन्स फिल्म बनाइराखेको छ होइन। त्यो फिल्म कस्तो हुन्छ त्यो नै अझै हामी पर्दामा आएपछि मात्रै देख्छौँ त्यो कुराहरू होइन। तैपनि त्यसरी सस्तो हुनु पनि राम्रो होइन, जे होस् अब उहाँले जे दिनुहुन्छ राम्रै दिनुहुन्छ भन्नेमै आशा छ होइन।
होइन, अब अहिले चाहिँ भर्खरै निर्वाचित स्वतन्त्र पार्टीका चाहिँ नि रोजिना श्रेष्ठज्यूले बालेनसँग हातमा हात काँधमा काँध मिलाएर हामी अगाडि बढ्छौँ, माफियासँग लड्छौँ, हामी चाहिँ नि भ्रष्टहरूसँग लड्छौँ भनेर भन्नुभएको छ उहाँले।
एकदम धेरै धेरै धन्यवाद होइन। अब तपाईँले पनि यो प्रश्न मलाई उठाउनु भयो होइन। जस्तो यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेज्यू अनि त्यसपछि हाम्रो चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह होइन, कमसेकम यो दुई शक्ति एक भइदियो भने नेपालको जनता अर्थात् नेपालीहरू सबै एक भएर अगाडि बढेर पुरानो शक्तिहरू पर्लक्कै पल्टाउँछ भन्ने खालको एउटा आश्वासन, एउटा आश पनि लिएर बसेको हो होइन।
हो हो।
तर कस्तो भने सुरुवात पनि भयो होइन, किनभने भोलि त्यो कार्यपालिकामा 32वटा अपोजिटमा टेबल ठटाउने ठाउँमा बालेनको पक्षमा टेबल ठटाउने एउटा मान्छे चाहिँ त्यहाँ पुगेको छ होइन। कमसेकम यसले एउटा राम्रो सम्बन्ध अब बनाएर लान्छ, एउटा बिउ पनि हो होइन। किनभने मलाई मैले समर्थन गरेको मान्छेले हार्नुमा मलाई त्यति दुःख होइन होइन, किनभने त्यो त हार जित आफ्नो ठाउँमा हुन्छ। हामीले पनि बालेनलाई नै साथी बनाएर पठाउनु लाग्यो त हो नि, हामीसँग केही लोभ लालच छ त भन्नुहोस् न। किनभने किर्तिपुरबाट एउटा मेयर जितियो भने कमसेकम बालेनलाई एउटा साथी हुन्छ। काठमाडौँ 16बाट पनि एउटा चाहिँ देवेन्द्र कुमार श्रेष्ठले जित्या भए उहाँलाई पनि एउटा साथी हुन्छ भनेर चाहिँ भने हो। तर साँच्चीकै कम्बिनेसनमा उहाँहरूको झगडा त्यस्तो काहीँ केही पनि होइन। आज तपाईँले जति मलाई अप्ठ्यारो प्रश्न सोधिदिनुहोस् राष्ट्रिय स्वतन्त्रको विरुद्धमा होइन, यस्तो उस्तो यहाँ हुँ भनेर तपाईँले मलाई सोधेर मलाई भन्न बाध्य बनायो भने पनि, तर मगा अहिले छ नि 50% फलोवर्स चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको रहेछ, 50% फलोवर्स चाहिँ बालेनको रहेछ क्या। त्यो खालको मान्छे म भएँ हेर्नुहोस् है। अब मैले उहाँहरूलाई अलिकति चित्त दुख्ने गरी तपाईँकोमा केहीमा इन्टरभ्यू पऱ्यो भने उहाँहरूले यति धेरै बिलाउन गरेर मलाई भन्नुहुन्छ कि तपाईँ जस्तो एउटा विज्ञ मान्छे, एउटा चाहिँ सबै कुराको विश्लेषण गर्न सक्ने मान्छेले हामी यसरी चाहिँ नभनिदिए भए हुन्थ्यो दाइ, हामीलाई अलिकति चित्त नै दुख्यो भन्ने हुन्छ क्या।
होइन, अब बालेनलाई काम गर्न सहज हुने हो त महानगरपालिकामा?
यसो मजाले हुनुपर्छ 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 एकदम 100%।
बिउ रोप्नुभयो भन्नुभयो नि त।
किनभने उहाँ पनि आज काठमाडौँको 16बाट एउटा शक्तिशाली अध्यक्ष भएर आउनु भएको छ रोजिना श्रेष्ठ होइन, र उमेरले मेरो बहिनी पनि हुनुहुन्छ होला सायद, उहाँ पनि एकदम शक्तिशाली एउटा चाहिँ अध्यक्ष भएर आउनु भएको छ। कसम से फेरि राजधानीबाटै सम्भव छ सबै कुरा होइन। तपाईँले चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँ जुन भएर अध्यक्ष भएर तपाईँले जित्नु भएको छ भने छ नि, त्यो पार्टीलाई होल कभर गरेर लानु सक्ने तपाईँले चाहिँ अहिले तपाईँले त्यहाँ दक्ष देखाउनु भयो, क्षमता देखाउनु भयो र तपाईँले त्यो इनर्जी ल्याएर साँच्चीकै 16मा देखाउनु भयो र केही न केही हुनु त नगरेको त्यहाँ म एकदमै हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु हाम्रो मुकुन्द रिजाल दाईलाई। उहाँ चाहिँ पार्टीको मान्छे भए पनि पार्टीलाई एकछिन पर राखेर काम गर्नु भएको रहेछ। किनभने खासै त्यस्तो बेसरी काम गर्नुपर्ने जस्तो मलाई लागेन, किनभने म एकदम बेसरी घुमेको छु कि तपाईँको 16मा चाहिँ है। त्यहाँ जाँदाखेरि तपाईँको चाहिँ पुरै पिच रोडहरू, तपाईँको ठाउँ ठाउँमा सरसफाइ सबै राम्रो गर्नुभएको रहेछ। लास्ट टाइममा फर्स्ट टाइममा तपाईँको चाहिँ तपाईँको अलिकति विवाद चाहिँ बालेनसँग देखिए पनि पछि त उहाँ दुईजना मिलेर काम गरे हो नि त। मिल्दाखेरिको आउटपुट कस्तो आउँदो रहेछ त्यो चाहिँ 16मा गएर मैले थाहा पाएको छु होइन। त्यसले गर्दाखेरि अब स्वतन्त्र पार्टीको के के छ आफ्नो त्यसलाई एक ठाउँमा राखेर काठमाडौँ 16लाई अझ त्योभन्दा बढी एट्र्याक्टिभ कस्तो हुनसक्छ होइन। साँच्चीकै यो दुईजना मिलेर होइन, मैले पार्टी मिल्नु भने होइन, फेरि काम गर्नलाई क्या बालेनको विचार अनि 16को चाहिँ रोजिना श्रेष्ठ जुन अध्यक्ष हुनुहुन्छ मिलेर तपाईँको राम्रो राम्रो चिजहरू त्यहाँ अलिकति एट्र्याक्टिभ कुराहरू गर्ने हो भने छ नि, फेरि 84को लागि एउटा राम्रो म्यासेज भएर छ नि, फेरि फुल तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि राम्रो होला जस्तो मलाई लाग्छ है।
हजुर, अब यता किर्तिपुरतिर जाउँ।
हजुर
जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भन्छ, तर कवि त कहीँ घर घरमा पुग्नु भएन त। भोट त जम्मा कति 1300-1400 ल्याउनु भएछ।
1300 1400 होइन।
30,000 33,000 भएको ठाउँमा 1300-1400 ल्याउनु भयो।
तपाईँ अलिकति अपोजिट पाराले, तपाईँ अलि अपोजिट पाराले हुनुहुन्छ होइन।
कहाँ चुक्नुभयो तपाईँ ठ्याक्कै भन्नुहोस् त? होइन, अपोजिट पाराले होइन, होइन तपाईँ जस्तो निट एन्ड क्लिन मान्छेलाई कवि कुमार महर्जनलाई सपोर्ट गर्दाखेरि तपाईँलाई आरोप पनि लाग्यो, 20-50 लाख तपाईँले पनि हसुर्नुभयो भन्ने कुरोहरू आयो।
म तपाईँले के भन्छु भने नि, ल म भन्छु
के हो यो खास कुरो ठ्याक्कै भन्नुहोस्, छातीमा भन्नुहोस् तपाईँले।
होइन, साह्रै मजा आयो होइन। तपाईँले सुन्नुभएको रहेछ 20-40 लाख रुपियाँ पैसा अजयले लिनुभयो कि क्या हो भनेर भन्नु होइन। हरेक कुराको छ नि यही छ यहाँ होइन। तर एउटा कुरा चाहिँ के हो भने यति मजा आउँदो रहेछ कि अहिले यति धेरै हाँसेर म बोलिराखेको छु होइन।
हो
भनेको अर्थ के हुन्छ भने कसैसँग केही पनि होइन, एकदम यो देशलाई मात्रै बनाऊ भनेर लाग्दाखेरि होइन, र कसैसँग काहीँ केही दायाँ बायाँ केही पनि नगरेर मान्छे आउँदाखेरि चाहिँ असाध्यै पावरफुल इनर्जी आउँदो रहेछ क्या होइन।
हो,
साँच्चीकै मान्छेले त्यहाँ 10 लाख 20 लाख रुपियाँ खाने यताउता गरिदिने कुरा भएको भए त्यो मान्छेले फेरि कसरी बोल्न सक्थ्यो मिडियामा? सक्दैन थियो नि त, गाह्रो हुन्छ नि त।
होइन तपाईँलाई आरोप त लाग्यो त, विपक्षीहरूले आरोप लाग्यो तपाईँलाई।
अब विपक्षीहरूले आरोप कसले लगायो होइन, त्यो आरोप लाउने मान्छेले उसलाई मन नपर्ने मान्छेले बलात्कारीको केस लगाइदिने, मन नपरेको मान्छेले चोरीको केस लगाइदिने हुन्छ होइन। आरोप लगाउने मान्छेले सत्य तथ्य खबर ल्याएर म कहाँ आइसकेपछि मलाई मुद्दा हाल्नु पर्यो के, आरोप मात्र लगाइदिएर त भएन होला नि त, मुद्दा हाल्नु पऱ्यो नि। फेरि अझै त यस्तो खतरा मान्छे हो कि फेरि कसैले मलाई आरोप लगायो भने म त सहन्न नि। को रहेछ त्यो मान्छे, च्याप्प समाउँछु, टिप्छु, ल्याउँछु, कहाँ कहाँ खाएको रहेछ, के के खाएको रहेछ, कति पैसा खाएको रहेछ, म दस्तावेजसहित उसले कि मलाई लगेर हाल्नु पऱ्यो प्रुफसहित, नभए फेरि उसलाई लगेर म थन्क्याइदिन्छु। अझै श्रेष्ठमा यति पावर चाहिँ छ हेर्नुहोस्।
होइन होइन बा, ओलीबाले जस्तो अमेरिकामा भएको आधा सम्पत्ति मेरै हो भन्ने हो कि बा?
अब यो पुरानो सरहरूको कुरै नगरौँ होइन, त्यो उहाँहरूको कुरा मन नपरेर नै आज छ नि एमालेको सिट कहाँ पुग्नुपर्ने कहाँ आइपुग्यो, बुझ्नुभयो नि।
हो
राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नमा पनि धेरै छ नि, उहाँले आज त्यस्तो खालको चाहिँ बिहेभ नदेखाएको भए, बालेन शाहलाई त्यसरी नचलाएको भए महाकसम जित्थ्यो के एमाले। लेखेर दिन्छु म, थाहा छ कि छैन तपाईँहरूलाई? त्यही भएर छ नि तपाईँहरूको मान्छेले बोल्दै गर्दाखेरि छ नि भोलि छ नि एमाले पार्टी के हो भन्ने कुरो यति यति मात्रै बस्ला हातमा मात्रै क्या, सक्दै जान्छ नि। आज काठमाडौँको मान्छेले चित्त बुझेन नि त, हँ वारार त्यो घन्टी भन्ने मान्छेलाई हाल्थ्यो होला त भोट,
होइन, बालेनसँग चाहिँ नि न्यु खोज्दाखेरि, जोरी खोज्दाखेरि आज चाहिँ जनता रिसाएर चाहिँ रोजिनालाई जिताएको, घन्टीलाई जिताएको,
रिसायो 100%। चित्तै बुझेन, चित्तै बुझेन मान्छेलाई, चित्तै बुझेन। तिमीलाई भोट हाल्नुभन्दा त बरु घन्टीलाई हाल्छु भनेर घन्टीलाई भोट हाल्यो, सट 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 यसरी हो, एक छापे भयो, देखाइदियो।
ड्यामका ड्याम घन्टी एक छापे।
अस्ति घन्टी के थियो, आज घन्टी के भयो? यो त एउटा स्याम्पल पिस अध्यक्षको हकमा होला, भोलि एउटा मन्त्री उठाइदिउँ न अनि त्यो पनि त्यस्तै भयो भने के गर्ने त? लाल किल्ला गाडेको काठमाडौँको राजधानी भोलि के हुन्छ देख्नु भयो नि।
हो
हो, यो भनेको चाहिँ के तपाईँले पाठ सिक्नु पऱ्यो भने काम गर्ने मान्छेलाई काम गरेको छ है नाति केटो भन्नु पऱ्यो, छोरो काम गरेको छ तैँले गर है, मैले गर्नु सकेन अब तेरो पालो रहेछ गर है, केटाहरूलाई खुसी चाहिँ जनतालाई चाहिँ खुसी दिलाउनु पर्छ भनेर यति मिठो बोल्न नसक्दिने। मै हुँ राजा, मै हुँ हिटलर, मै सबै सर्वश्रेष्ठ मै हुँ, मभन्दा अर्को कोही जन्मेकै रहन्छ भन्दाखेरि देखाइदिएन। म त हो नि, जनताले चाह्यो भने उसैलाई माथि राख्थ्यो, आज जनताले तल झारिदियो, घन्टीले लगेर माथि राखिदियो। यति होइन, यो गलत कसको हो? साँच्चीकै तपाईँ कार्यकर्तादेखि माथि लिएर एकचोटि यसको समीक्षा बस्नुहोस् त, ल समीक्षा बैठक राख्नुहोस् त। बालेनलाई यसरी नलखेटेको भए, रवि लामिछाने यसरी नलखेटेको भए साँच्चीकै उहाँहरूलाई पनि महान भनेर राख्थ्यो कि एक ठाउँमा चाहिँ सजाएर धुप बालेर राख्ने वातावरण त बन्नु पऱ्यो नि यार, कामै त गर्नु सक्छ। ल भयो नि त, ल तपाईँको ल जित्यो, कसले जित्यो? नेपाली कङ्ग्रेसले जित्यो। ल हिजो किर्तिपुर के गरेर राखेको थियो, किन 1300 भोट आयो? साँच्चीकै चित्त नबुझेर 1300 भोट यता कवि कुमार लगाएको होला नि, 1300 भोट पनि उतै जानुपर्ने हो नि। हिजो तपाईँको चाहिँ 79को चुनावमा तपाईँको नेपाली कङ्ग्रेसको 9200 मत थियो, 9200 मत थियो। आज कति छ थाहा छ? 5200, बाँकी 4000 खोइ, बुझ्नुभयो नि? हो, पार्टीको गुट, पार्टीको पकेट भोट आएर जित्ने मात्रैले त भएन नि, अलिक भित्रबाट आएर ड्याममा हान्ने वातावरण बन्नु पऱ्यो नि। हामीले राम्रो मान्छेको त तारिफै गर्छौँ, कङ्ग्रेस
होइन, डाँडामा बसेर ल्यापटप चलाएर 4-5 हजार कमाउने भन्ने कुरोहरू आयो, के हो यो ठ्याक्कै भन्नुहोस् त तपाईँले।
होइन। अब यस्तो छ, अब यो त एक किसिमको भाइरल एकदम ट्रोल अब भयो होइन, म्याक्सिममै भयो
होइन, उहाँहरूले नै जित्नुभयो फेरि, यो सत्य हो कि के हो?
होइन नि। राम्रो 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 होइन, राम्रो राम्रो एकदमै राम्रो।
ठ्याक्कै भन्नुहोस् तपाईँ।
किनभने तपाईँलाई अहिलेसम्म तपाईँको 60% भोट खाडीमै छ होइन, त्यो बा आमाले भनेको चिन्दैन, थाहै छैन, उसको रगतमै त्यो पार्टी छ क्या होइन।
हो
एमाले पार्टी होला, कङ्ग्रेस पार्टी होला, माओवादी पार्टी, रगतमै हिँडिरहेको छ क्या। त्यो मान्छेले तल बाक्सा खोजेर हाल्न धेरै गाह्रो छ, हेर्नुहोस्, हाल्नै गाह्रो छ, एकदमै गाह्रो छ। हेर्नुहोस्,
होइन, तपाईँले मासु भात खुवाउन सक्नु भएन किर्तिपुरको जनतालाई? ठ्याक्कै भन्नुहोस्।
मैले त्यो दिनको अगाडि दिन पनि भनेको छु कि जुन दिन तपाईँले मासु भात र तपाईँले 5000मा बिक्नुहुन्छ भने छ नि, 5000 होइन 10,000 खानुहोस्, किनभने हाम्रो श्रम, हाम्रो पसिना, हाम्रो मेहनतको पैसा तिनीहरूले लिएर जसले कालो धन कमाएको छ त्यसैले बाँड्ने हो। त्यो पैसा तपाईँले 5को 10 खाँदा के हुनु, तर भोट चाहिँ बाकसमै हाल्नु है साथीहरू, तपाईँलाई नभए तपाईँको त्यो औँलाको टुप्पामा क्यान्सरै लाग्छ, पिलो आउँछ भनेर भनेको थियो होइन। मैले त्यत्रो सराप दिएर पनि तै पनि लागेन, ठिकै छ होइन।
होइन, तपाईँले पैसा बाँड्नु सक्नु भएन कि मासु भात खुवाउनु सक्नु भएन, के भएन? ठ्याक्कै समीक्षा गर्नुहोस् आज।
अब हाम्रो यहाँ बिहान तपाईँ फेरि तपाईँ पत्रकारज्यू यही जनतालाई पेल्नुहुन्छ तपाईँ, यही जनतालाई पेल्नुहुन्छ।
होइन, कहाँ कमी कमजोरी कहाँ चुक्नुभयो तपाईँहरू? होइन, ठ्याक्कै भन्नुहोस् त तपाईँले। होइन, ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्।
यो जनताले बिचरा राज्यको कर तिर्नु कि छोराछोरीको पढाइको फी तिर्नु कि आफ्नो बुढी उपचार गर्नु कि कताबाट पैसा बाँड्नु, बिहान बेलुका खानै मुस्किल भयो।
होइन, तर 16 नम्बरमा हेर्नुहोस्, 16 नम्बरमा एमाले काङ्ग्रेसको मासु भात पनि खाइयो, पैसा पनि खाइयो, भोट चाहिँ घन्टीमा बजाइयो भन्ने पनि देख्यौँ हामीले। तर किर्तिपुरमा किन बजेन?
आहा, त्यो धन्यवाद एकदमै। त्यो सोह्रको जनतालाई त एकदम तपाईँले पनि गएर इन्टरभ्यू लिनुपर्छ। परिवर्तन सिक्नुहोस्। अझ पनि के भने बिग्रेको छैन, यो एउटा ट्रायल फेज मात्रै हो, एउटा स्याम्पल पिस हो। स्याम्पल पिस बिग्रेको छ, त्यस्तो विधि बिग्रेको पनि छैन। 9200 भोट पनि कमसेकम आज 5200मा आइसकेको छ, 4000लाई त झारिदिइसकेका छौँ।
हो
8जना 9जना त्यहाँ स्वतन्त्र उम्मेदवारहरू उठ्यो।
समीक्षा त गर्न पाइयो नि, के केले त हो भन्ने त बुझ्न पाइयो नि। त्यो 9 जना नउठेर एकजना उठाएको भए हुन्थ्यो होला नि त।
तपाईँहरूको जित पक्का थियो।
हो, अब तपाईँ आफै भन्नुहोस्, म भन्छु।
फेरि मैले भने अब हिजो तपाईँहरूलाई किन 9 जना तपाईँहरू उफ्रिनुहुन्छ, बरु एकजना आउनुहोस्, बरु अजय श्रेष्ठ आउनुहोस् भनेर भने हो, तपाईँहरूले मान्नु भएन।
हो, हो, अब म भन्दैछु होइन। हो, मान्छेलाई मान्छे गन्दैन, दम्ब हेर्नु, दम्ब हो, खेलो खत्तम केही भएको छैन यो।
अहिले खेलो खतम भयो हेर्नुहोस्, होइन खेलो खतम भयो हेर्नुहोस्।
ए
9 जनाको ठाउँमा एकजना भएको भए तपाईँहरूको जम्मा 6000 भन्दा माथि मत ल्याउनु भएको थियो स्वतन्त्रहरूले।
तपाईँलाई म एउटा कुरा भन्छु के, तपाईँलाई एउटा कुरा भन्छु के, तपाईँ उता ठेस लागेर लडे नि, तपाईँ बुर्को उठेर सुइसुई अगाडि त बढ्दैन होला नि। म कहाँ ठेस लागेर लडेछु भनेर त्यो ढुङ्गा त हेर्ने होला नि त।
हो अब चेतिनु भयो अब अनि
हो, हामी पनि हेर्छौँ क्या, हामी चेत पनि भएको होइन। त्यो चिजलाई चाहिँ हामीसँग अर्को खालको ऊर्जाहरू कहाँ कहाँ के के कमी कमजोरी हुन्छ नि, जस्तो अहिले त हामी त एकदम नयाँ हो के,
होइन अहिले पछुताउनु भयो तपाईँहरू। मैले हिजो भनेको थिएँ तपाईँलाई, तपाईँको अगाडि टेबल ठोकेर भनेको थिएँ स्वतन्त्र होइन तपाईँहरूले पार्टीलाई जिताउनु खोज्नुभयो भनेर भनेको थिएँ मैले।
बहादुर मिलेछ बहादुर। हामी त 34 वर्षसम्म नभएको यो जब एउटा केटो एउटा व्यापार गरेर आएको मान्छे, अनि जम्मा चाहिँ 1 वर्षदेखि म कराइराखेको छु, होइन है होइन, तपाईँहरू एकदमै स्वचालित हुनुहोस् है, प्लिज, काम गर्ने मान्छेहरूलाई दिनुपर्छ।
अनि बुरुक उब्रिएको छ, किर्तिपुरको डाँडामा गएर उब्रिएको छ, 16 नम्बरमा गएर उब्रिएको छ, अनि पार्टीलाई जिताएर यो चाहिँ मिल्छ त? कहाँ पुग्यो त? बरु हेर्नुहोस् त धरातल आज।
हस्, तपाईँलाई पनि 1 महिनैपछि मैले भेटा हो या कता उफ्रिँदै हुनुहुन्थ्यो थाहा छैन मलाई, जित्नेलाई ओह्राल्नु हुन्थ्यो कि उ गरेर कता कता समाचार तपाईँ लेख्दै हुनुहुन्थ्यो होइन?
होइन त्यहाँ पनि मिल्नुहोस् भने मैले तपाईँहरूलाई, त्यहाँ पनि मिल्नुहोस् भने मैले।
हो, हामीलाई पनि राम्रैसँग मैले भन्नुभयो हजुरलाई हर्क सम्पाङको चाहिँ इन्टरभ्यू सबभन्दा पहिला तपाईँले लिनुहुन्थ्यो होइन, तर हामीलाई त उहाँले मान्छे गन्दैन नि त।
हो
अजय श्रेष्ठ भन्ने मान्छे त कता कुनाको हो, त्यसले हिसाब हामी हाम्रो हिसाबको त उहाँले गर्नु भएको छैन काहीँ पनि हर्क सम्पाङज्यूले, हो कि होइन?
हो हो
कमसेकम ए अजय श्रेष्ठलाई पनि 10-20 लाखले हेरेको छ, अजय श्रेष्ठको पनि भ्युवर्स छ, यो राम्रै केटा हो, यो काम गरेर खाने केटा हो। हर्क सम्पाङले जस्तै बालेनले जस्तै सपोर्टर दाहिने हात भएर हिँड्नु चाहन्छ भन्दाखेरि यो मान्छेको कहिले हिसाब किताब आयो त? आएन क्या। तर उहाँले आएर साँच्चीकै हाम्रो राजमान सरसँग कोअर्डिनेसन गर्दाखेरि रोडको केही अभियन्तासँग पनि हामीले सल्लाह गर्नुपर्छ भनेर उहाँको दिमागमा आयो त? त्यो पनि आएन होइन। अब एकैचोटि यसो हेऱ्यो, ए त्यो अर्को 8-9 जना त्यो छ नि स्वतन्त्रमा उठ्ने, ए विथड्र गरेर आउँछ नि तिनीहरू के होइन, भुइँको धुलै सम्झिँदैन नि, रिस त उठ्छ नि यार। हामी पनि नेपालीको छोरो हो, राज्यलाई कर तिरेर बसेको मान्छे।
होइन तपाईँहरूको इगो भयो त त्यसो भने, इगो प्रब्लम हो, ट्याक्कै भन्नुहोस्।
इगो होइन होइन, यसमा इगो प्रब्लम भन्दा पनि
होइन बालेन शैलीमा अगाडि बढे कवि महर्जन बनिएको छ, गरी के बनिएको छ।
कहिले सुन्नु भएको छ तपाईँले? कहिले पनि हामीले कसैको कुरा काटेनौँ त्यहाँ, कसैको पनि कुरा काटेनौँ, न राजमान सरको कुरा काटेनौँ, न हर्कसम्म, कसैले पनि।
हो
हामी सर गयौँ। तर हो, म अब म छातीमा हात राखेर म भन्दैछु, यता सुन्नुहोस्, छातीमा हात राखेर म भन्दैछु होइन, राजमान सरको 2000 कति 2100 चान्चुन, यतापट्टि 1300, ठिक, अर्को दिनेश सरको हुनुहुन्छ, उहाँको पनि 1300-1400 चाहिँ लगभग छ है।
त्यसो भने भोट किन आएन तपाईँहरूको? ठ्याक्कै छातीमा हात राखेर भन्नुहोस् आज, त्यो चाहिँ नै होइन। हो
अर्को तलको अझ हिसाब किताब गर्नुपर्छ, गर्दाखेरि तपाईँको 4500 5000 भोट रहेछ,
होइन स्वतन्त्रले जितिसकेको छ त किल्ला भत्काइसकेको हो, किन मिल्नु भएन तपाईँहरू?
जित्ने रहेछ। अब म भन्छु पक्नु न 45, अब म भन्दैछु, त्यही त म भन्दैछु, हो म भन्दिनँ 4500 5000 कुल मत रहेछ भने, तर हो अब ए
ठ्याक्कै भन्नुहोस्। मेरो गोरुको बाह्रै टक्का गर्ने तपाईँहरू। अनि मैले मिल्नुहोस् भने हो कि होइन तपाईँहरूलाई? पहिलोचोटि भेट्दा किर्तिपुरमा मैले तपाईँहरूलाई फोनबाट पनि भनेको छु, तपाईँहरू मिल्नुहोस्, होइन भने पार्टीले नै फाइदा लिन्छ है सरहरू, हे सरहरू म त खुट्टा ढोक्छु, तपाईँहरू मिल्नुहोस् भने हो कि होइन भने त?
कहिले कहिले बिचरा हो तपाईँले भने अब 10 चोटि जति भने है, फोनको कल रेकर्ड पनि निकाल्नै पर्ला जस्तो यहाँ त अब होइन, भनेर चाहिँ नहुन्छ, कल रेकर्ड पनि निकाल्नै पर्ला।
अनि अनि होइन होइन एनटिसीमा गएर निकाले हुन्छ, एनसीमा गएर निकाले हुन्छ।
अहिले त त्यो झुटो बोल्नु पाइँदैन, हेर्नु सबै तपाईँले बोलेको मैले बोलेको सबै यहाँ छ, टाकटुक छ। ल यो कुरा पनि पछि गरौँला,
त्यसो भने तपाईँहरूको हारको कारण मुख्य कारण के हो ठ्याक्कै भन्नुहोस्। अब 84मा तपाईँहरूको यात्रा कसरी अगाडि बढ्छ?
म भनिदिन्छु। ए यसो गरौँ न, यसो गरौँ न, ल ठिकै छ, आफ्नो इगो भयो होला, आफ्नो दम्ब भयो होला, के के भयो होला, भयो होला होइन। भनेको अर्थ के हो भने हर्क सम्पाङ सरलाई त म के भन्न चाहन्छु भने छ नि, उहाँले छ नि आयुष्मान है किर्तिपुरवासी म आइसकेँ सर्लक्कै भोट चाहिँ राजमान मानवलाई दिएर जिताइदियो भन्दाखेरि त 9000 10,000 भोटले जित्नु पर्ने थियो नि त, भयो त भएन भनेपछि त्यो लाग्दैन क्या यहाँ होइन। आज अजय श्रेष्ठ यहीँ नजिकको छ नि त, तर एउटा चाहिँ के हुन्छ भने टिमवर्क चाहिन्छ। मलाई नै भन्नु पर्छ, अभियन्ता साथीहरू राम्रो राम्रो छन्, सबैसँग कोअर्डिनेसन गरेर एउटै मात्रै मान्छे समातेर लाने होइन, सबैको सरसल्लाहले एक ठाउँमा राखेर त्यसपछि क्यान्डिडेट छान्नुपर्ने रहेछ क्या। हो ठिक छ, राजमान सरले जित्नै पर्ने थियो, कवि कुमारले पनि जित्नै पर्ने थियो। कवि कुमार र राजमान सरलाई सबैलाई एकै ठाउँमा राखेर हामीले एकजनालाई उठाउन त सक्थ्यौँ होला नि त, तर त्यो सक्नको लागि त हर्क सम्पाङले हामीलाई फोन त गर्नु पर्थ्यो होला नि। अब यहाँ त के हो भने राजमान मानव सर भनेको हर्क सम्पाङ भनेर बुझ्नु पऱ्यो क्या त्यो बेला चाहिँ, किनभने उहाँले चाहिँ सबै कुराको चाहिँ क्यान्डिडेट उहाँले चाहिँ जिम्मा लिएको मतलब उहाँ किर्तिपुर यो हिसाबले बन्छ भने त हामी त्यति मात्रै बुझ्यौँ क्या। भनिसकेपछि अब हामी चाहिँ त्यहाँ जान्दैनौँ, हामी पनि आफ्नो तरिकाबाट जान्छौँ भनेर हामी गयौँ। तर 84को लागि चाहिँ के गर्नु पऱ्यो भने अहिलेदेखि क्यान्डिडेट तयार गर्नु पऱ्यो, सम्पूर्ण मान्छे एक ठाउँमा ल्याएर एकजना मान्छे छान्नु पऱ्यो क्या। साँच्चीकै आज धेरै मान्छे अल्मलेर भोट खेर जान्छ भनेर रुखको रुखमै गयो, घामको घाममै गयो, तपाईँको चाहिँ हाँस्य हतौडाको हाँस्य हतौडामै गयो क्या भोट, बुझ्नुभयो नि?
हो।
किनभने 9-9 जना छ, अब फेरि मेरो भोट खेर जाने भयो यहाँ भन्ने भयो नि त जनतालाई। साँच्चीकै एकैजना स्वतन्त्र चारैजनालाई भिडाइदिएको भएछ नि 100% 2000 बढी मतले जित्थ्यो स्वतन्त्रले। यति कुरा चाहिँ एकदमै कन्फर्म हो।
होइन, अब 84मा के अजय श्रेष्ठ पनि चुनावी मैदानमा हो, त्यसो भने ठ्याक्कै आज खुला गर्नु तपाईँले खुलासा जनतालाई ठ्याक्कै भन्नुहोस् तपाईँले।
तर एकदम तपाईँले सही कुरा गर्नुभयो, धन्यवाद। मलाई साँच्चीकै म त केही पनि छैन होइन, तपाईँले जतिखेर पनि चिर्न सक्नुहुन्छ होइन। साँच्चीकै एउटा राम्रो लिडरसिप अझ एकदम बधाई दिनुपर्छ तपाईँको नेपाली कङ्ग्रेसको अहिले हाम्रो जित्नु भएको मेयर साहबलाई होइन। के के चिज पुगेको थिएन, हामी त के के गर्छौँ भनेर गएको हो। तपाईँले किर्तिपुरलाई जसरी हुन्छ अब देखाइदिनुहोस्। साँच्चीकै पुरानो पार्टीले पनि ए काम गर्दा चाहिँ हुने रहेछ है भनेर धेरै टाइम लाग्दैन, तपाईँ 4-5 महिनामा एउटा किर्तिपुरको खाका ल्याइदिनु भयो भने हामी फेरि सबै टिमै गएर उहाँलाई चाहिँ एकदम धन्यवादको स्याबासीको पात्र बनाएर फेरि हामी फुलमाला गर्न चाहन्छौँ क्या। हाम्रो त यो देशमा कोहीदेखि विरोधै होइन क्या, काम गर्ने मान्छे ल्याउनु खोजेको हो क्या। तर आज मुकुन्द रिजालले पनि त सोह्रमा काम गरे हो नि त, तर नाम किन
होइन, तपाईँले बधाई दिनुभयो त त्यसो भने कृष्णमान डङ्गोलज्यूलाई, मेयर साहबलाई?
किन दिनु, किन नदिनु, किन नदिनु, दिन्छु नि म कहाँ, मैले त पार्टीबाट जुनसुकै सदस्य आउनुहोस्, काम गरेर जनताले काम खोज्या हो क्या, हामीले अरू के खोज्या हो त? खै के खोज्या छौँ त?
होइन, तर जनताले त पैसा रोजे जस्तो छ त, पार्टीहरूलाई जिताउनु।
के थाहा, मैले भन्नु खोजेको यहाँलाई त्यो चिरिदिनुहोस्, यो भ्रम सबैलाई चिरिदिनुहोस्। तपाईँ पनि आएर कङ्ग्रेसको एउटा नमुना त मेयर बनिदिनुहोस् न त, देखाइदिनुहोस् किर्तिपुरलाई होइन। गर्नुपर्ने काम धेरै छ। किर्तिपुरको गेटबाट तपाईँको क्यामेरा एकचोटि ओपन गरेर लैजानुहोस्, त्यहाँ राति 7:30 बजीतिर गयो भने लुटपाट चोरी होला जस्तो छ, त्यहाँ अन्धकार छ पुरै होइन। अब तपाईँको बाघ भैरवको मन्दिर छ अगाडिपट्टि, एउटा इँटा यसरी अहिले खसौँ कि भरे खसौँ भनेर बसेको छ, त्यहाँ चाहिँ त्यो काङ्ग्रेसले हाल्देला भनेर बसेको छ, अर्को एमाले हाल्देला भनेर बसेको छ, एउटा माओवादीले हाल्देला भनेर बसेको छ। यसरी जुध्यो भने बन्छ कहिले त? त्यो कुराहरू के छ, सम्पदालाई कसरी बचाउने, किर्तिपुरको संस्कृतिलाई कसरी राख्ने, 5 वर्षै लाग्दैन। हामी त 2 महिनामा चाहिँ खाकामा देखाउँछौँ भनेर चुनावी अभियानमा गएको, तपाईँहरूले अब हामीलाई पत्याउनु भएन होला होइन। र जहाँसम्म 1300 1400ले हामीलाई पत्याउनु भयो, उहाँलाई एकदमै किर्तिपुरवासीलाई एकदम मनैदेखि आभार धन्यवाद एकदमै दिन्छौँ। तर जसरी उहाँले जित्नु भएको छ त्यसै गरी भोलि किर्तिपुरवासी भोट हालेको जनता चाहिँ जानुहोस् न बरु।
होइन, अन्तिममा तपाईँको उम्मेदवारी हुन्छ कि हुँदैन 84मा, यो क्लियर गर्नुहुन्छ ठ्याक्कै?
होइन, 84मा मेरो उम्मेदवारी देशले माग्यो भने हुन्छ,
पक्का हो?
पक्का हुन्छ। यो जनता किन अब पनि हामी चुप लागेर चाहिँ यसरी चाहिँ चोइटेर बस्यो भने छ नि भोलि आउँछ को? देशको चाहना, मेरो इच्छा छैन होइन, तर इच्छा शक्ति भएन भने हुँदैन फेरि। तर इच्छा शक्ति त अब अहिले त मलाई एकदमै आइसकेको छ होइन। भनेको अर्थ के हो भने हामी जतिको मान्छे चाहिँ आउनुपर्छ भन्ने मलाई लागिसकेको छ होइन। यसमा तपाईँलाई कतिचोटि मैले भनौँ होइन, यहाँ राजनीति शास्त्र
भनेपछि जनताले चाहेको खण्डमा तपाईँको उम्मेदवारी पक्का हो?
पक्का 100% जनताले चाहेको खण्डमा अजय श्रेष्ठको उम्मेदवारी आउँछ ल, स्योर सर्ट हो यो चाहिँ।
होइन, मेयरमा, वडाध्यक्षमा, सांसदमा, मन्त्रीमा केमा हो ठ्याक्कै भन्नुहोस् त, प्रधानमन्त्रीमा केमा हो?
लडेपछि इन्सपेक्टर लड्ने नि, किन प्रहरी जवानमा लड्ने, माथि हाकिमकै तर क्या ल।
हो? ल तपाईँलाई
तल वडा अध्यक्षमा लडेर के गर्नु भने केन्द्रमै लड्ने हो क्या।
त्यसो भने तपाईँलाई अग्रिम बधाई अनि शुभकामना जितको।
म त भन्छु साँच्चीकै मेयर साहबले पार्टी खोल्नु भयो भने होइन, मेयर साहबले काठमाडौँ छोडेर म त काठमाडौँबाट मेयरै लडिदिन्छु, अब भएन भने तपाईँको म केन्द्रबाट उठिदिन्छु, के फरक पर्छ?
ल तपाईँलाई जितको अग्रिम शुभकामना। Thank you so much, धेरै धेरै धन्यवाद।
यत्तिको नदिनु होला, फेरि भाइरल होला फेरि।
You are watching Nepal Star Online TV, मनोरञ्जनको साथी।